कृषि भवन भन्छौँ हामीले, खास गरी चाहिँ कृषिसँग सम्बन्धित व्यापार व्यवसायमा संलग्न उद्यमी व्यवसायी चाहिँ साथीहरूलाई व्यवस्थित गर्ने हिसाबले ए ब्लक र बी ब्लक कृषि भवन भनेर हामीले चाहिँ ए ब्लकलाई चाहिँ निर्माणको प्रक्रिया पनि सम्पन्न भएर त्यसमा आय ठेक्का लगाएर त्यहाँ व्यवस्थित गर्ने कामहरू चाहिँ हामीले सुरुवात गरेका छौँ। र विभिन्न समय र विभिन्न मितिमा चाहिँ त्यसमा विभिन्न समयमा ठेक्का आह्वान गर्दाखेरि त्यसको चाहिँ प्रक्रिया पुरा हुन चाहिँ सकेन, त्यसका विभिन्न कारणहरू हुन सक्छन्। तथापि अहिले हामीले पछिल्लो समयमा हामीले खास गरी नापी मालपोत र हाम्रो नयाँ नवनिर्मित प्रशासनिक भवनको चाहिँ बिचमा रहेर अहिले सञ्चालन हुँदै आइरहेको हाट बजारलाई हामीले व्यवस्थित तरिकाले ए ब्लकमा अहिले हामी चाहिँ सार्ने स्थानान्तरण गर्ने चाहिँ हामी प्रक्रियामा छौँ। सरकारबाट पक्षहरूसँग चाहिँ संवाद गर्ने र यसमा सहजीकरण गर्नको लागि हामीले सिद्धार्थनगर नगरपालिकाको कार्यपालिकाबाट एउटा समिति पनि, सहजीकरण समिति पनि हामीले चाहिँ निर्माण गरेर धेरै कामहरू गरिसकेको छ र यो चाहिँ हाम्रो लागि चुनौती पनि हो। र अहिलेको अलिकति अर्थतन्त्रको अलिकति सकारात्मक प्रभाव नपरिरहेको अवस्थामा हामीले चाहिँ ठेक्का आह्वान गर्दा त्यो ब्लकलाई चाहिँ प्रयोग गर्न नसकिरहेको अवस्थामा हामीले एउटा सुरुवात गर्न खोजेका छौँ। हाट बजारमा चाहिँ संलग्न चाहिँ साथीहरूलाई चाहिँ हामीले त्यहाँ उचित ढङ्गले चाहिँ त्यहाँ हामीले व्यवस्थापन गर्न गइरहेका छौँ। हामीले एउटा चाहिँ प्रथाको थालनी गर्न गइरहेका छौँ। त्यसमा सङ्घीय सरकारको सहयोगमा चाहिँ ठेक्का आह्वान भई त्यसको निर्माण प्रक्रिया पनि अगाडि बढेको थियो। तथापि चाहिँ निर्माणकर्ताले समयमै चाहिँ उसलाई उक्त भवन चाहिँ सम्पन्न गर्न सक्दा अहिले चाहिँ तकरिबन अहिले चाहिँ अप्ठ्यारो अवस्थामा अलिकति बन्न नसक्ने अवस्थामा चाहिँ छ। तथापि हामीले अहिले उसलाई चाहिँ पेनाल्टी कारवाही गरेर फेरि चाहिँ हामीले यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले अहिले फेरि नेपाल सरकारसँग हामीले चाहिँ समग्र अनुदानमा चाहिँ हामीले चाहिँ फेरि चाहिँ पैसा चाहिँ माग गरेका छौँ। नगरपालिकाले आफ्नै स्रोतबाट त्यसलाई चाहिँ सम्पन्न गर्न सक्ने चाहिँ अवस्था चाहिँ छैन र विगतमा चाहिँ आएका पैसाहरू फेरि हामीले चाहिँ सङ्घीय सरकारमै फिर्ता गरेर गइसकेको अवस्था छ र अहिले चाहिँ बजेटको स्रोतको सुनिश्चित नहुँदा त्यसलाई हामीले चाहिँ कसरी लाने भन्ने कुराहरू चाहिँ गर्न सकेको छैन। त्यसलाई हामीले चाहिँ ठेकेदारलाई चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउने र चाहिँ थप चाहिँ त्यसको चाहिँ पूर्णताको लागि नेपाल सरकारसँग चाहिँ फेरि एउटा सम्पूर्ण अनुदानमा फेरि पछि बजेट चाहिँ हामी माग गरेका छौँ। तथापि त्यसको चाहिँ कम्प्लिसन हुन्छ, पुरा हुन्छ।